स्वागत छ सबैजनालाई हाम्रो च्यानलमा। आज मैले अब आउँदै गरेको निमावि लाइसेन्स परीक्षाको लागि यो जुन निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा हुँदैछ, यसको लागि एउटा एकदमै उपयोगी एउटा प्र्याक्टिस सेट लिएर आएको छु। सर र प्र्याक्टिस गर्नु होला है त। एक नम्बरमा छ विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका मध्ये कुन विषयसँग बढी सम्बन्धित रहेको छ भनेको छ भने अप्सनहरूमा क ख ग घ गरेर चारवटा अप्सन दिइरहेको छ। शिक्षकको वृत्ति विकासमा योगदान, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास, विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी र शैक्षिक खोज तथा अनुसन्धान भनेर अप्सन दिएको छ भने यो शिक्षकहरू एक्सन लर्निङ ग्रुपको निर्माण, प्रभावकारी र कार्यान्वयन चाहिँ दिएका मध्ये अप्सन ख विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास भन्ने अप्सनसँग चाहिँ बढी सम्बन्धित रहेको छ है। त्यसै दुईमा छ शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमता नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो भनेको छ। विद्यालयको राजनीतिक दिशा निर्माण, कानुनी आधार तथा पेसागत आदर्श संहिता, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास मध्ये चाहिँ यो सक्षमतामा नभएको चाहिँ विद्यालयको राजनीतिक दिशा निर्माण भन्ने अप्सन है। त्यस्तै 3 नम्बरमा छ राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ भनेर अप्सनहरू दिएको छ। यो चाहिँ आवासीय विद्यालय सञ्चालन गर्ने, विद्यालयहरू एकीकरण गर्ने, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने र धेरैवटा साना विद्यालय सञ्चालन गर्ने भनेको छ। यस्तो बेलामा चाहिँ यो दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा चाहिँ आवासीय विद्यालय सञ्चालन गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है राष्ट्रिय शिक्षा नीतिले। त्यस्तै 4मा छ गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो भनेको छ। गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष चाहिँ दिएका अप्सनमध्ये सान्दर्भिक पाठ्यक्रम निर्माण भन्ने अप्सन है। त्यस्तै 5मा छ गुणस्तरीय शिक्षाको नतिजा उपलब्धिसँग सम्बन्धित पक्ष तलका मध्ये कुन हो भनेको छ है। यो चाहिँ नतिजा उपलब्धिसँग सम्बन्धित पक्ष चाहिँ साक्षरता र सिप प्राप्ति हो है। त्यस्तै वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ भनेको छ है। यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दै आएको छ यो कार्य। त्यस्तै 7मा छ शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन् भनेको छ। यो चाहिँ moral, ethical and cultural dimension भन्ने चाहिँ शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू हुन्। त्यस्तै 8मा छ नागरिकबाट पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो भनेको छ। यो चाहिँ सबभन्दा पहिला चाहिँ सेवा कुन सेवा हो र त्यसको प्रकृति के हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला सुरुमा उल्लेख गर्नुपर्ने विषय हो है। त्यस्तै 9मा शिक्षकद्वारा विद्यार्थी स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ भनेर सोधेको छ। अनि यहाँ अप्सनहरू दिएको छ। यो मध्ये चाहिँ सिकाइ क्रियाकलापबाट छनौटकर्ता यस्ता समस्याहरू प्रदान गर्ने अवसर दिएर चाहिँ आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास गर्न सकिन्छ। त्यस्तै 10मा छ समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ भनेको छ है। यो समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनले चाहिँ मुख्य रूपमा सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापनमा जोड दिन्छ है। त्यस्तै 11मा छ विद्या शिक्षण सुधार योजना, जसलाई टिचिङ इम्प्रुभमेन्ट प्लान TIP पनि भनिन्छ, त्यसको निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो भनेको छ। यसको मुख्य दायित्व चाहिँ शिक्षकको हो है। टिचिङ इम्प्रुभमेन्ट प्लान बनाएर त्यसको निर्माण र कार्यान्वयन गर्ने। त्यस्तै 12मा छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन हो भनेर सोधेको छ। यो आधार चाहिँ विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा हो है। यो अनुसार चाहिँ बजेट विनियोजन तथा अनुदान प्राप्त हुन्छ। त्यस्तै 13मा शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो भनेर सोधेको छ है। शिक्षा ऐन 2028 ले चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्ममा दिइने शिक्षालाई चाहिँ आधारभूत शिक्षा भनेर परिभाषित गरेको छ। त्यस्तै 14मा छ दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ भनेको छ। यो चाहिँ दलितको हकमा चाहिँ यो दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेर तोकिएको छ। त्यस्तै 15मा छ शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ भनेको छ। यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ रिक्त दरबन्दीको जानकारी प्राप्त गर्छ है शिक्षक सेवा आयोगले। त्यस्तै 16मा छ तत्काल परिआउने समस्या जसलाई नन रुटिन प्रब्लम्स भनिन्छ, त्यसमा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिप सफ्ट स्किलको विकास गराउन सकिन्छ भनेर सोधेको छ। यो चाहिँ इन्ट्रापर्सनल स्किल्स है। त्यस्तै 17मा शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन्छ भन्ने छ। यो चाहिँ निष्पक्ष स्रोत वितरण गर्ने, विविधता व्यवस्थापन गर्ने, अवसर उपलब्ध गराउने र माथिका सबै भनेको छ। यो तीनवटै उपाय चाहिँ सहयोगी हुन्छन् है। त्यस्तै 18मा स्पेनको सालामान्कामा सन् 1994 भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो भनेर सोधेको छ। त्यो चाहिँ जुन यो स्पेनमा भएको सन् 1994 भएको शिक्षा सम्बन्धी विश्व सम्मेलनमा यो चाहिँ विशेष आवश्यकता शिक्षासम्मसँग केन्द्रित रहेको थियो है। त्यस्तै 19मा सिकेको विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ भनेर सोधेको छ। यो चाहिँ माइन्ड म्यापिङ है। त्यस्तै 20मा व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन चाहिँ क्रम सही छ भनेर सोधेको छ। यो प्रतिक्रिया, उद्दीपक, पुनर्बल मध्ये चाहिँ यो उद्दीपक, प्रतिक्रिया, पुनर्बल यो क्रम चाहिँ सही छ है। यहाँ विभिन्न अप्सनहरू दिएको छ, यसमा प्रतिक्रिया, प्रदीपक, पुनर्बल, यसमा पुनर्बल, प्रतिक्रिया, प्रदीपक यसरी दिएको छ। यो चाहिँ स्टिमुलस, रेस्पोन्स र रिइन्फोर्समेन्ट भन्ने चरण चाहिँ सही छ। त्यस्तै 21मा छ तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ छ भनेर सोधेको छ। नक्कल गर्नु, दिवास्वप्न अनि बाल समूह निर्माण, परिचय खोजी छ। यो उत्तर बाल्य अवस्थाको विशेषता चाहिँ बाल समूह निर्माण छ है। 22मा विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ भनेछ। यो चाहिँ शिक्षक अभिभावक सङ्घको है। त्यस्तै 23मा छ तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको काम अपेक्षा गरिन्छ भनेको छ। यसमा चाहिँ कक्षा कोठाको शिक्षण सिकाइ यो कुरामा चाहिँ समुदाय अभिभावकको भूमिकाको चाहिँ कम अपेक्षा गरिन्छ है कक्षा कोठाको शिक्षण सिकाइमा चाहिँ। अरू यो स्थानीय क्षमता तथा सिपको उपयोग, विद्यार्थी अनियमितता, सामाजिक परीक्षा, यो चाहिँ यसमा चाहिँ समुदाय अभिभावकको बढी भूमिका रहन्छ भने यसमा चाहिँ कम रहन्छ है। त्यस्तै 24मा छ विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन् भनेको छ। यो चाहिँ शिक्षक, विद्यार्थी र प्रशासन है। त्यस्तै 25मा शिक्षकको पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तल दिएका मध्ये कुन चाहिँ हो भनेको छ। यो मध्ये चाहिँ यो निश्चित समयावधिमा सञ्चालन हुन्छ भन्ने कुराले चाहिँ यो शिक्षकको पेसागत विकासको अवधारणालाई प्रतिनिधित्व गर्दैन है। त्यस्तै 26मा पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु अथवा कोर्स पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो चाहिँ वार्षिक शैक्षणिक योजना। त्यस्तै 27मा छ कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो भनेको छ है। यो चाहिँ विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने भन्ने छ है। त्यस्तै जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो भनेको छ है। अनि अप्सनमा सम्पादित पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम अनि मुख्य पाठ्यक्रम र हासिल गरेको पाठ्यक्रम दिएको छ भने यो चाहिँ मुख्य पाठ्यक्रम चाहिँ सही बनाइयो है, सही अप्सन हो। त्यस्तै 29मा विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ भनेको छ। यो चाहिँ पाठ्यपुस्तक तयार गर्दा चाहिँ पाठ्यक्रमलाई प्रमुख आधार मानिन्छ है। त्यस्तै विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो भनेको छ। शिक्षा प्रशासन, सामाजिक कार्यकर्ता, अभिभावक र समकालीन समाज भनेको छ। यो चाहिँ समकालीन समाज। त्यस्तै कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो विषयगत पाठ्यक्रम, अन्तर्विषय पाठ्यक्रम, बहुविषयक पाठ्यक्रम र विषयविहीन पाठ्यक्रम छ। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा चाहिँ बहुविषयक पाठ्यक्रम चाहिँ यो अहिले गरिरहेको अभ्यास हो है।
त्यस्तै 32मा तलका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीको रूपमा लिइन्छ भनेको छ। शिक्षकको प्रमुख सहयोगी सामग्री चाहिँ शिक्षक निर्देशिका हो है। त्यस्तै 32मा समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्क, जुन एबिसी फ्रेमवर्क छ यसमा समावेश नहुने पक्ष तलका मध्ये कुन हो भनेको छ। सिकारुमा उत्सुकता जगाउने, सिकारुमा ज्ञान निर्माण गर्ने, सिकारुको सिकाइ सुदृढीकरण गर्ने, सिकारुको सिपको प्रमाणीकरण गर्ने भनेको छ। यो एबिसी फ्रेमवर्कमा समावेश नहुने चाहिँ सिकारुको सिपको प्रमाणीकरण गर्ने। त्यस्तै 34मा विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थीको पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ भनेको छ। यसको जिम्मेवारी चाहिँ विद्यालय तथा स्थानीय तहलाई सुम्पिएको छ है। त्यस्तै 35मा which of the following device uses positional notation to represent a decimal number भनेको छ। यो चाहिँ एबाकस भन्ने यो कम्प्युटरले चाहिँ uses positional notation to represent a decimal number. त्यस्तै 36मा तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो भनेको छ। यो चाहिँ आयत, वर्ग, त्रिभुज, वृत्त दिएको छ। नमिल्ने चाहिँ वृत्त हो है, किनकि यो सबैमा चाहिँ यो स्ट्रेट लाइनहरू हुन्छन्। जस्तै त्रिभुजमा यस्तो भयो, आयतमा यस्तो भयो, वर्गमा यस्तो भयो, सबै स्ट्रेट लाइनले बन्छन् भने वृत्त चाहिँ गोलो सर्कल हो, त्यही भएर नमिल्ने चाहिँ त्यही हो है। त्यस्तै 37मा तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ भनेको छ। यो चाहिँ हिसाब गर्नुभयो भने 200 आउँछ है। त्यस्तै 38मा छ तल दिएका मध्ये कुन चाहिँ शब्दहरूको क्रम उपयुक्त छ भनेको छ है। शब्दहरूको क्रम यो कुन अगाडि आउने भन्ने छ। यसमा चाहिँ पुष्कर, पुष्कल, पुष्पक र पुष्पराग भन्ने कुरा चाहिँ क्रम चाहिँ सही छ है। अब 39मा सोधिएको छ यो 9 है, 9, 3 र 6बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ भनेर सोधेको छ है। यो 9, 3 र 6बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या चाहिँ 9, 6, 3 हो भने सबैभन्दा सानो सङ्ख्या चाहिँ 3, 6, 9 हो। यो घटाउनु भयो भने चाहिँ 13मा 9 4, यहाँ 5 15मा 6 9, फेरि यहाँ 8मा 8मा 3 5, 594 हुन जान्छ है। यो 459 चाहिँ होइन, 594 चाहिँ राइट एन्सर। त्यस्तै 40मा शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ भनेको छ। यो दिएका अप्सनमध्ये चाहिँ पाठको उद्देश्य र विषयवस्तुलाई चाहिँ प्राथमिकता दिनुपर्छ है। त्यस्तै 41मा बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ भनेर सोधेको छ। यसमा चाहिँ निरन्तर मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन छ। यो निदानात्मक मूल्याङ्कनलाई चाहिँ प्रयोग गर्नुपर्छ है। त्यस्तै 42मा विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो प्रमुख सामग्री चाहिँ विशिष्टीकरण तालिका हो है, प्रश्नपत्र निर्माण गर्दालाई। त्यस्तै 43मा अक्षराङ्क मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तरको स्तरीकृत अङ्क कति हो भनेको छ। यो चाहिँ 3.6। त्यस्तै 44मा तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो भनेको छ। एकाइ तथा त्रैमासिक परीक्षा, परियोजना कार्य, वार्षिक परीक्षा, हाजिर जवाफ भनेको छ। निर्णयात्मक मूल्याङ्कन चाहिँ वार्षिक परीक्षाले गर्दछ है। त्यस्तै 45मा कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो चाहिँ प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट कार्यमूलक अनुसन्धानको उपयुक्त चरण। त्यस्तै 46मा शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ भनेको छ है। शिक्षामा कार्यमूलक अनुसन्धान चाहिँ कक्षा कोठामा तत्कालीन समस्या समाधान गर्नको लागि गरिन्छ। त्यस्तै 47मा शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्दा उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो भनेको छ। यो उपयुक्त नहुने विधि चाहिँ यो सर्वेक्षण विधि, गुणात्मक विधि, परिमाणात्मक विधि मध्ये र मामिला अध्ययन विधि मध्ये मामिला अध्ययन विधि चाहिँ उपयुक्त नहुने विधि हो है। त्यस्तै 48मा शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कलाई भिडाई विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ भनेको छ। यो चाहिँ क्रस भेरिफिकेसन भनिन्छ है। त्यस्तै 49मा जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ भनेको छ। यो चाहिँ एमएस एक्सेल प्रयोग गरिन्छ। त्यस्तै तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन भनेको छ।
यो YouTube, Chrome, Mozilla, Internet Explorer होइन, यिनीहरू चाहिँ यो वेब ब्राउजर हुन्, जस्तै सर्च इन्जिन जस्तो, तर युट्युब चाहिँ होइन है। यिनै थिए निमावि अध्यापन अनुमति पत्र परीक्षाको लागि एकदम एउटा सहयोगी नमुना सेट। यस्तै यस्तै सेटको लागि चाहिँ सब्सक्राइब गरेर हामीसँगै रहनुहोला है त। Thank you.